यो ठगलाई तपाईँहरूले जहाँ भेट्नुभयो त्यही रामधुलाई हान्दा पनि हुन्छ र यो ठगलाई तपाईँले राम्रोसँग चिन्नु होला र एकदमै यो भिडियो भाइरल बनाउनु होला। एकजना अपाङ्ग दिदीलाई यसरी ठगेर चाहिँ विभिन्न बहानामा पैसा लिएर अहिले ऊ व्यक्ति फरार छ र ऊ सम्पर्कमा पनि छैन। 19,70,000 रुपियाँ दिदीबाट लिएको छ। यो व्यक्तिले पनि 9 लाख रुपियाँ चाहिँ दिदीबाट लिएको छ।
मसँग कागज छ यहाँ, कागज छ नि यता कागज, 9 लाख कागज।
कागज पनि छ, कागज पनि छ, त्यो प्रमाण पनि हेरौँला दिदी, एकछिन त्यो प्रमाण पनि हेरौँला। यसको बारेमा भन्नुहोस्, यो रोशनी खड्काले कसरी चाहिँ तपाईँलाई के भनेर पैसा लियो?
यो रोशनी खड्का चाहिँ नारायणथानमा मेरो बहिनीको घर पछाडि चाहिँ उसले भाडामा कोठा गरेर बस्थ्यो। अनि त्यसपछि मलाई चिनजान भयो, चिनजान भइसकेपछि 1 लाख 2 लाख उसले लिन्थ्यो, दिन्थ्यो पनि, अनि ल्याउँथ्यो दिन्थ्यो पनि। अनि त्यसपछि दिँदै लिँदै गर्थ्यो। अनि त्यसपछि उसले पनि 9 लाख र उसको भाइ भनेर केसी, त्यो ईश्वर केसीलाई पनि 70 लाख।
ईश्वर केसी यो मान्छे यी ठगहरू।
यसको चाहिँ अझ देखाइदिनु होला है, यसले धेरै पीडा बनाएको छ। यो यता अरूसँग सबैसँग कन्ट्याक्ट हुँदो रहेछ। अनि उसको घरमा आएर पनि छोराको पनि बिहे गरेर रहेछ होइन, छोराको बिहे भएको फोटोहरू पनि छ। त्यो छोराको किन गर्नु भनेर यसैलाई मात्रै गर्दैछु म। यो यसको बुढा पनि छ यहाँनिर छ नि भाइ फोटो, यहाँ यसको बुढाको पनि छ।
छोराको छोरा यो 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 होइन, यो होइन,
यसको बुढा यो आर्मी हो, आर्मी, यसको पेन्सन पाक्दैछ, यो पेन्सन निक्लेपछि चाहिँ म सबै पैसा तिर्छु भनेर बुढाबुढी दुवैले भनेको हो। आखिरी मलाई पैसा दिने बेलामा यिनीहरू फरार भएर मलाई कन्ट्याक्ट पनि गर्दैन। यो कतिजना मान्छेसँग कन्ट्याक्टमा छ, तर म हिँड्नु सक्दैन, त्यो मलाई हामीलाई कहीँ पनि भेट्दैन भनेर मसँग चाहिँ कन्ट्याक्ट नै छैन, फोन पनि उठाउँदैन, फोन पनि गर्दैन।
यो आर्मीको नाम के हो यसको?
यो प्रकाश खड्का यसको बुढा हो यो चाहिँ।
प्रकाश खड्का आर्मी होइन, यसको बुढा। ल, र यो व्यक्तिलाई तपाईँले कतै चिन्नुभयो भने प्रश्न गर्नुहोला कि तपाईँ सर्वसाधारण हुनुहुन्छ भने पनि मन्जु गुरुङको 7,50,000 रुपियाँ तपाईँले कहिले दिनुहुन्छ भनेर तपाईँहरूले कतै बाटोमा कतै छरछिमेकमा तपाईँ हुनुहुन्छ भने पनि यो दिदीलाई चाहिँ प्रश्न गर्नुहोला, मन्जु गुरुङको 7,50,000 रुपियाँ कहिले दिने भनेर, तपाईँकै छिमेकी हुनुहुन्छ भनेर भने भए पनि यो प्रश्न चाहिँ तपाईँ र तपाईँहरू पनि यदि ठगिन सक्नुहुन्छ कृपया यी अनुहारदेखि चाहिँ सतर्क हुनुहोला। तपाईँहरूले देखिरहनु भएको छ सङ्गीता गुरुङ यी व्यक्तिको नाम हो र यो चेक पनि छ यहाँ 2,50,000को र 2 तोला सुन पनि उहाँले लिनुभयो तर दिनु भएन।
हजुर,
एकजना दिदीलाई झनै पीडित बनाउनु भयो। लन्डनमा रहेकी जेनी राणा मगर हो उनको नाम चाहिँ, र उनले चाहिँ 3 लाख रुपियाँ चाहिँ दिदीबाट लगेकी छिन्, तर अहिलेसम्म फिर्ता गर्ने नाम निशान छैन, सम्पर्क पनि छैन। दिदी यो दिदीको विषयमा भन्नुहोस् ल, किनभने यस्तो अपाङ्ग दिदीलाई ठगेर तपाईँले जुन किसिमले तपाईँहरू सम्पर्कविहीन हुनुभएको छ, दिदीलाई तडपाउनु भएको छ, दुःख दिनुभएको छ, यो पक्कै पनि सही होइन।
यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यस्तो
दिदी एकदमै भावविह्वल पनि हुनुभएको छ। र अब अन्तिममा चाहिँ के भन्नुहुन्छ दिदी, किनभने धेरैजनाको हामीले नाम फोटो सबै सार्वजनिक गरिसक्यौँ होइन। अब यदि यो प्रक्रियामा पनि उनीहरू आएनन् भने चाहिँ हामी पक्कै पनि यो कानुनी उपचारमा जानेछौँ।
मेरो चाहिँ त्यो कहाँबाट आयो भन्दा पनि म गाउँदेखि नै मेरो बाउको सम्पत्ति नै हो, मेरो बाउदेखिकै पुर्ख्यौली सम्पत्ति हो।
ए पुर्ख्यौली सम्पत्ति, पुर्ख्यौली सम्पत्ति। ए
मेरो आमाहरू दुईवटा, अनि त्यसपछि हामी मेरो म जेठीपट्टिको हौँ, अनि हामी दुई बहिनी दिदीबहिनी, अनि मेरो कान्छी आमा मम्मीपट्टि दाजुभाइ दिदीबहिनीहरू पनि छ। अनि यसरी चाहिँ मेरो पैसा हो।
तपाईँहरूको भाइहरू नभएको हुनाले त्यो सम्पत्ति चाहिँ तपाईँहरू दुई बहिनीलाई बाँडिदिनु भयो बुवाले।
हजुर, मेरो आमा, हजुर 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 हो, त्यस्तो भएको कारण हो।
ए
अनि मैले आमा पनि पाल्दै आएको थियो, अनि आमा पनि 70 वर्षको उमेरमा आमा पनि बित्नुभयो। अनि अहिले एक्लो जस्तो पनि छु है, त्यस आमाले दिएकै सम्पत्ति हो मेरो। अनि त्यसपछि यिनीहरूको अनुहार जसले देख्छ नि त्यसले चाहिँ यिनीहरू चाहिँ ठगी रहेछ, एउटा अपाङ्ग व्यक्तिलाई ठग्ने मान्छे चाहिँ यो रहेछ भनेर उनीहरूले नि अनुभूति गरोस् कि। अनि यदि उनीहरूको पनि छ के अरे अर्काको पैसा खाएपछि दिनुपर्छ भन्छ भने मलाई पैसा दियोस्। र अब यो यति सार्वजनिक गरेपछि म अदालत जहाँ पनि पुग्छु। अब मैले गति छोडिसकेपछि भाइ अब जे होइन, मैले चाहिँ यिनीहरूलाई छोड्नेवाला छैन।
मन्जु गुरुङको नाममा 8 लाख मात्र भनेर यहाँ चेक काटिएको छ। रुक्मिणी गुरुङले चाहिँ यो उहाँको नाम हो।
हजुर
त्यस्तै मन्जु माया गुरुङ फेरि 6 लाख रुपियाँ, 6 लाख ओन्ली भनेर दिपमाया गुरुङ भनेर छ यहाँ होइन।
हजुर,
त्यस्तै 4 लाख छ फेरि कुमार तामाङ भनेर चाहिँ को?
त्यो होइन, त्यसको नि त्यही भाइको पनि त्यो दिपमाया गुरुङले लगेको हो बिचरा।
ए
त्यो भाइले पनि मसँग सँगै पैसा लगाएको थियो, अहिलेसम्म रिटर्न गरेन।
ए हजुर।
उसले र मैले लगाएको, ऊ झन् छोरा मान्छे भएर उसलाई झन् कन्ट्याक्टमै नआउने।
ए यस्तो छ, म सरसरी भन्छु 4 लाख 6 लाख होइन, फेरि 6 लाख, फेरि 6 लाख, फेरि 4 लाख, फेरि कति हो यो, फेरि 10 लाख होइन, 2 लाख, त्यसपछि 3,50,000, यस्तो धेरै चेकहरू छ दिदीसँग। र यी चेकहरू चाहिँ तिनै व्यक्तिहरूले दिएका हुन् जसले दिदीबाट पैसा लिए, तर उनीहरूले पैसा चाहिँ रिटर्न गरेनन्, तर यो चेक बनाए, चेक लिएर ब्याङ्क जाँदा चाहिँ पैसा हुँदैन, पैसा छैन भन्छ होइन दिदी, पैसा छैन भन्छ।
पैसै छैन। हजुर,
र हामीले चाहिँ केही दिन अगाडि, केही समय अगाडि एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो बनाइसकेपछि केही व्यक्तिहरू चाहिँ सम्पर्कमा आएर हामी चाहिँ 17 देखि 22 गतेसम्म पैसा दिन्छौँ भन्नुभएको छ अरे, र हाम्रो फोटो नाम चाहिँ सार्वजनिक नगरिदिनु भन्नुभएको छ। र ती व्यक्तिहरूको हामीले अहिले फोटो सार्वजनिक गर्दैनौँ। अब चाहिँ
म बच्चादेखि नै पोलियो भएको रहेछ, मलाई थाहा भएन होइन।
हजुर
म 2.5 वर्षदेखि नै अपाङ्ग। अनि उपचारहरू गर्दाखेरि अब धामी जैसीहरू चाहिँ लाएर बसेछ आमा बुवाले पनि। अब तुरुन्तै हस्पिटलमा ल्याएर उपचार गरेको भए म यस्तो अवस्था हुँदैन थियो होला भने अहिले मेरो गुनासो छ होइन। त्यतिखेर अब गर्नु भएन छ, बुवा आमाहरू पनि अलि अशिक्षित भएको कारणले धामीहरू चाहिँ लाएर बसेछ। अनि त्यसपछि म अपाङ्ग नै छु अहिलेसम्म।
अनि हिडडुल गर्दा चाहिँ गाडीमा बोक्नुपर्छ हो,
हिँडडुल गर्दाखेरि चाहिँ अरूको हजुर अर्काको सहारालेमा हिँड्नुपर्छ, ट्याक्सी नभई सक्दैन। अनि त्यहाँबाट यताउता हिँड्नु त व्हिलचेयरमा हिँड्नुपर्छ।
व्हिल चेयरमा हिँड्नुपर्छ नि।
हजुर हजुर,
अनि नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एकजना मन्जु गुरुङ दिदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू, सुन्दा पनि तपाईँलाई अचम्म लाग्न सक्छ, यो भिडियो हेर्दा तपाईँले पुरै हेर्नुभयो भने झनै अचम्म लाग्न सक्छ कि एकजना पोलियोबाट ग्रसित एकजना दिदी लाई चाहिँ विभिन्न व्यक्तिहरूले कसैले फिल्म बनाउँछु भनेर, कसैले कुखुरा पालन गर्छु भनेर, कसैले अरू केही व्यवसाय गर्छु भनेर ठगेका छन्। 1-2 लाख मात्र होइन दर्शकहरू, उनीहरूले लाखौँ रुपियाँ ठगेका छन्। कसैले 19 लाख, कसैले 20 लाख, कसैले 7 लाख, कसैले 8 लाख गरेर थुप्रै थुप्रै व्यक्तिहरूले ठगेका छन् दिदीलाई। र दिदी एकदमै कोमल मनको र भावनात्मक मान्छे, अलिकति कसैले सहयोग लिन आयो भने अथवा दुःख बिसायो भने दिदीले आँखाबाट आँसु चुहाउँदै पैसा दिइहाल्ने दिदीको त्यो एउटा राम्रो बानीको फाइदा उठाउँदै थुप्रै थुप्रै व्यक्तिहरूले दिदीबाट लाखौँ पैसा चाहिँ लिएका छन् र दिएका छैनन्। दर्शकहरू, म तपाईँहरूलाई यो चेक चाहिँ देखाउँछु। यो चेक झन्डै यहाँ 20-25 वटा भन्दा बढी चेक छ र यी चेकहरू तिनै व्यक्तिहरूले दिदीलाई चाहिँ दिदीको पैसा जसले लिए तिनै व्यक्तिले यो चेक दिए, तर यो चेकमा ब्याङ्कमा जाँदा पैसा हुँदैन र यो बाउन्स चेक भयो। यो लामो समय यस्ता धेरै प्रमाणहरू छन्, झन्डै दिदीसँग यस्ता चेकहरू एक झोला छन् र दिदीले चाहिँ न्याय पाउनु भएन, न्याय पाउनु भएको छैन। त्यसैले आज हामीले दिदीलाई मिडियामा ल्याएका छौँ र दिदीसँग केही कुराकानी गर्ने प्रयास आज हाम्रो रहनेछ। र ती व्यक्तिहरू जसले चाहिँ दिदीलाई ठगे, दिदीबाट पैसा लिएर अहिले कोही सम्पर्कमा छन्, कोही सम्पर्कमा छैनन्, कसैले दिन्छु भनेका छन्, कसैले विभिन्न बहानामा धम्की पनि दिने गरेका छन् दिदीहरूलाई। ती विषयमा आज हामी कुराकानी गर्दैछौँ र दिदीसँग थोरै कुराकानी गर्छु म। त्यसपछि चाहिँ को कोले मान्छेले ठगे त दिदीलाई भनेर आज हामी ती व्यक्तिहरूको फोटो पनि सार्वजनिक गर्नेछौँ। सुरुमा चाहिँ दिदी नमस्ते हजुरलाई।
नमस्ते भाइ,
जस्तो सुरुमा चाहिँ तपाईँको आफ्नो परिचय दिनुहोस् होइन, त्यसपछि अरू कुराकानी गरौँ हामी।
म मन्जु गुरुङ, मेरो घर ओखलढुङ्गा हो।
हजुर।
जन्मघर चाहिँ हाल चाहिँ काठमाडौँमा बसेको छु म होइन। अनि धेरै वर्ष भयो काठमाडौँमा बसेको पनि। अनि यहाँ बस्दाखेरि अब धेरैजना मान्छेहरू चिनजान भयो। चिनजान भइसकेपछि एउटाले चिनेपछि अर्कोलाई अर्कोलाई भन्दो रहेछ क्या हो है। म खोज्दै गएको त कसलाई पनि होइन, तर पनि यसरी मेरो पैसा लग्यो। पैसा लगिसकेपछि मलाई रिटर्न गर्न आएन। यति प्रमाण दिएपछि तपाईँ कहीँ पनि ठगिँदैन भनेर भन्यो। मसँग प्रमाण पनि पुरै छ, तर पनि मलाई पैसा दिन आएको छैन। त्यो भएर चाहिँ भाइहरूलाई चाहिँ मैले भनेको हो। तर
जस्तो दिदी तपाईँको घर रुम्जाटार होइन, ओखलढुङ्गाको रुम्जाटार, अनि तपाईँ सानैदेखि पोलियोबाट पीडित हुनुभयो, तपाईँ हिँड्न सक्नुहुन्न।
ओखलढुङ्गा रुम्जाटार। हजुर हजुर। म बच्चादेखि नै पोलियो भएको रहेछ, मलाई थाहा भएन होइन।
हजुर।
म 2.5 वर्षदेखि नै अपाङ्ग। अनि उपचारहरू गर्दाखेरि अब धामी जैसीहरू चाहिँ लाएर बसेछ आमा बुवाले पनि। अब तुरुन्तै हस्पिटलमा ल्याएर उपचार गरेको भए म यस्तो अवस्था हुँदैन थियो होला भने अहिले मेरो गुनासो छ होइन। त्यतिखेर अब गर्नु भएन छ, बुवा आमाहरू पनि अलि अशिक्षित भएको कारणले धामीहरू चाहिँ लाएर बसेछ। अनि त्यसपछि म अपाङ्ग नै छु अहिलेसम्म।
अनि हिडडुल गर्दा चाहिँ गाडीमा बोक्नुपर्छ हो?
हिडडुल गर्दाखेरि चाहिँ अरूको हजुर अर्काको सहारालेमा हिँड्नुपर्छ, ट्याक्सी नभई सक्दैन। अनि त्यहाँबाट यताउता हिँड्नु त व्हिलचेयरमा हिँड्नुपर्छ।
व्हिल चेयरमा हिँड्नुपर्छ नि।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ कोही व्यक्ति आयो रोयो भने तपाईँको मन चाहिँ रोइहाल्ने, पैसा पनि तपाईँले दिइहाल्ने, फेरि बानी विश्वास धेरै गर्ने अरूलाई नि,
हजुर दिइहाल्ने त्यस्तो भयो भाइ। त्यही भयो, त्यसको प्रतिफल भोग्दैछु आज।
त्यसको फाइदा उठाए मान्छेहरूले, त्यसको फाइदा उठाए।
हजुर
र कति जति छ दिदी तपाईँको रकम अहिलेसम्म चाहिँ कति जति चाहिँ फस्या छ टोटल भन्नुहोस्, किनभने धेरैजना व्यक्तिले चाहिँ केहीले चाहिँ 17 गते, केहीले 22 गते दिन्छु पनि भनेको छ होइन?
कतिजना धेरै छ मेरो पैसा। अब मैले एउटा घर बनाएर एउटा जग्गा किनेर बस्नु पर्थ्यो, त्यो मेरो गल्ती भयो भाइ। अनि आफ्नो मसँग एकजनाले पैसा छ भनेर थाहा पाइसकेपछि धेरैजना पैसा माग्न आयो। अनि आइसकेपछि तपाईँ हिँड्नु सक्नुहुँदो रहेछ, तपाईँको बच्चाहरू पनि रहेछ, छोराछोरी पनि रहेछ, तपाईँ यो पैसा हामीलाई केही समयको दिन दियो भने तपाईँलाई केही ब्याजहरू दिन्छु, त्यो ब्याजले ऊ गर्नु भनेर भनेपछि त्यो मलाई ब्याज दिँदा पनि जब मैले पैसा दिन्छु नि लाख लाख रुपियाँ, त्यो दिए बेला त्यही पैसाको ब्याज मलाई दियो है। त्यसपछि फेरि मलाई रिटर्न दोहोऱ्याएर पैसा दिनु पनि आएन कि। अनि नआएपछि त्यसरी ठग्यो। अनि ठगिसकेपछि पैसा न दिन्छ, न मलाई कन्ट्याक्टमा आउँछ, न मैले भेट्न सक्छ उनीहरूलाई। अनि कोही विदेशमा छ भन्छ, कोही कहाँ छ भन्छ। अनि त्यसपछि अब कोही साथीसँगैमा सँगै लगेको पैसा लगेकोमा उनीहरूलाई रिटर्न भइसक्यो, तर म अपाङ्ग छ भनेर म भेट्न सक्दैन भनेर अनि मेरो चाहिँ पैसा रिटर्न गरिरहेको छैन।
तपाईँलाई हेपे होइन?
हजुर हजुर हजुर
भनेपछि एउटै व्यक्तिले 20 लाखसम्म ल्याएको छ है दिदी तपाईँको।
लिएछ।
जस्तो दर्शकहरू, म तपाईँहरूलाई यो चेक चाहिँ देखाउँछु है कति कति छ। जस्तो मन्जु गुरुङ तपाईँले यहाँ देख्नुहुन्छ, मन्जु गुरुङको नाममा 8 लाख मात्र भनेर यहाँ चेक काटिएको छ। रुक्मिणी गुरुङले चाहिँ यो उहाँको नाम हो।
हजुर
त्यस्तै मन्जु माया गुरुङ फेरि 6 लाख रुपियाँ, 6 लाख ओन्ली भनेर दिपमाया गुरुङ भनेर छ यहाँ होइन।
हजुर
त्यस्तै 4 लाख छ फेरि कुमार तामाङ भनेर चाहिँ को?
त्यो होइन, त्यसको नि त्यही भाइको पनि त्यो दिपमाया गुरुङले लगेको हो बिचरा।
ए
त्यो भाइले पनि मसँग सँगै पैसा लगाएको थियो, अहिलेसम्म रिटर्न गरेन।
ए हजुर,
उसले र मैले लगाएको, ऊ झन् छोरा मान्छे भएर उसलाई झन् कन्ट्याक्टमै नआउने।
ए यस्तो छ, म सरसरी भन्छु 4 लाख, 6 लाख होइन, फेरि 6 लाख, फेरि 6 लाख, फेरि 4 लाख, फेरि कति हो यो, फेरि 10 लाख होइन, 2 लाख, त्यसपछि 3,50,000, यस्तो धेरै चेकहरू छ दिदीसँग। र यी चेकहरू चाहिँ तिनै व्यक्तिहरूले दिएका हुन् जसले दिदीबाट पैसा लिए, तर उनीहरूले पैसा चाहिँ रिटर्न गरेनन्। तर यो चेक बनाए, चेक लिएर ब्याङ्क जाँदा चाहिँ पैसा हुँदैन, पैसा छैन भन्छ होइन दिदी, पैसा छैन भन्छ।
पैसै छैन। हजुर
र हामीले चाहिँ केही दिन अगाडि, केही समय अगाडि एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो बनाइसकेपछि केही व्यक्तिहरू चाहिँ सम्पर्कमा आएर हामी चाहिँ 17 देखि 22 गतेसम्म पैसा दिन्छौँ भन्नुभएको छ अरे, र हाम्रो फोटो नाम चाहिँ सार्वजनिक नगरिदिनु भन्नुभएको छ। र ती व्यक्तिहरूको हामीले अहिले फोटो सार्वजनिक गर्दैनौँ। अब चाहिँ जसले चाहिँ पैसा दिन मानेका छैनन् ती व्यक्तिहरूको फोटो र प्रमाणसहित आज हामी यो फोटो चाहिँ यहाँ सार्वजनिक गर्दैछौँ। दिदी यहाँ हुनुहुन्छ र यी व्यक्तिको नाम हो ईश्वर केसीले 19,70,000 पैसा लिएका छन्।
केसी। हजुर
अलिकति जुम गर्नुहोला सबै साथीहरूले, मान्छे चिन्नुहोला। ठग, यो ठगलाई तपाईँहरूले जहाँ भेट्नुभयो त्यही रामधुलाई हान्दा पनि हुन्छ र यो ठगलाई तपाईँले राम्रोसँग चिन्नुहोला र एकदमै यो भिडियो भाइरल बनाउनु होला। एकजना अपाङ्ग दिदीलाई यसरी ठगेर चाहिँ विभिन्न बहानामा पैसा लिएर अहिले ऊ व्यक्ति फरार छ र ऊ सम्पर्कमा पनि छैन। 19,70,000 रुपियाँ दिदीबाट लिएको छ र दिदीले साँचेर राखिएको एउटा रकम लिएको छ। दिदी, यो व्यक्ति ईश्वर केसी होइन, यसको बारेमा भन्नुहोस् अब तपाईँले कसरी पैसा दिनुभयो होइन, के गर्छु भनेर लियो यसले पैसा?
हजुर एउटा के भन्छ रोशनी खड्का भन्ने छ होइन, त्यो रोशनी खड्का चाहिँ मसँग चिनजान पहिल्यैदेखि भएको थियो, 1-2 लाख लिन त गरि नै रहन्थ्यो।
हजुर।
अनि त्यसपछि यसले के बहाना बनाएर भनेदेखि यसले चाहिँ फिल्म बनाउँछ अरे, अनि फिल्म बनाउँछ अरे, अनि फिल्म बनाउँछ, तपाईँको पहिलादेखि नै हामीले पैसा अलिअलि चलाएर आएको हो, राम्रो मान्छेलाई केही दिनुको लागि पैसा लाउनु दिदी, तपाईँले चाहिँ 19,70,000 पैसा दिनु, अनि यसलाई म पनि त्यसैभित्र म पनि 4 लाख यसैलाई दिँदैछ होइन भन्यो, त्यसले पनि 4 लाख लाउँछ अरे। अनि त्यसपछि भनेर म त पैसा नदिने बहिनी भन्दाखेरि उसले फिल्म यो काठमाडौँ हो कि सबै ठाउँमा हलभरिमा चल्दैछ, यसको फिल्म भनेर भन्यो। अनि त्यसो भनेपछि यसैले अनि मलाई चाहिँ एउटा के भन्छ वैदेशिक रोजगारको कागज बनाउनु दिदी, तपाईँ कहीँ पनि फस्दैन, तपाईँ जस्तो मान्छेलाई म फसाउँछु र भनेर उसैले वकिल बनाएर यसकै त्यही रोशनी खड्का र यो ईश्वर केसी भएर वकिल बोलाएर अनि त्यसपछि त्यही मेरै बेडमा कागज गरेर अनि त्यसपछि पैसा लग्यो। अनि पैसा लगिसकेपछि अनि केही दिनसम्म कन्ट्याक्टमा आउँदै थियो आउँदै थियो। त्यसपछि त यही रोशनी खड्काले नै यसको दिदी भनाउँदैले नै अब दिदी त्यो हामीसँग कन्ट्याक्टमा आएन, कन्ट्याक्टमा नआएपछि यसलाई चाहिँ हामी मुद्दा हालौँ भनेर फेरि उसैको यसैको दिदीले भन्यो होइन। अनि भनिसकेपछि अनि त्यो सरममा कहाँ त रहेछ नि तिन कुनेमा सरम भन्ने त्यतिखेर, अनि सरममा गएर यसलाई त्यही निवेदन हाल्दाखेरि यसलाई समातियो होइन। अनि समातिसकेपछि अनि मिल्यो भने त्यही 24 घन्टाभित्र मिल्नु पर्ने रहेछ, मिलेन भने चाहिँ यसलाई अदालततिर कहाँ लाँदो रहेछ नि होइन, यससँग पैसै रहन्छ, केही पनि पैसा रहन्छ नभएपछि म मिलेन, नमिलिसकेपछि चाहिँ अनि त्यसपछि यसलाई त्यो सरमतिर लगेको थियो। अब त्यो चाहिँ कहाँको जग्गाबारी कहाँ राखेर चाहिँ यो चाहिँ उकासेर आएको छ अरे यहीँ के भन्छ यसको घर त्यहीँ विष्णुमतीमा हो, यसको घर यहीँ नारायणथानमै हो, विष्णुमतीमा हो, यसको बुढी छ, यसको भाइ छ, यसको बाउ छ।
यो अहिले सम्पर्कमा छ कि छैन?
सम्पर्कमा छैन, सम्पर्कमा छैन।
छैन।
यसको बाउ पनि ती ब्याङ्कको, त्यही नारायणथानको कुमारी ब्याङ्कको सेक्रेटरी गार्ड छ होइन।
ए
यसको भाइ पनि छ रामबहादुर केसी भन्ने छ। अनि त्यसपछि यो चाहिँ यहाँ सामाकोसीमा बस्छ अरे भाइ, सामाकोसीमा बस्छ अरे।
ए ल ठिक छ। अब पख्नु दिदी है, तपाईँले रोशनी खड्का नाम दिदीले भर्खर लिनुभयो, रोशनी खड्काको फोटो चाहिँ यो हो होइन?
हजुर
यो हेर्नु त, यो चाहिँ रोशनी खड्काको फोटो हो।
हजुर हजुर, यो
यो व्यक्तिले पनि 9 लाख रुपियाँ चाहिँ दिदीबाट लिएको छ।
मसँग कागज छ यहाँ, कागज छ नि यता कागज, 9 लाख कागज।
कागज पनि छ, कागज पनि छ, त्यो प्रमाण पनि हेरौँला दिदी, एकछिन त्यो प्रमाण पनि हेरौँला। यसको बारेमा भन्नुहोस्, यो रोशनी खड्काले कसरी चाहिँ तपाईँलाई के भनेर पैसा लियो?
यो रोशनी खड्का चाहिँ नारायणथानमा मेरो बहिनीको घर पछाडि चाहिँ उसले भाडामा कोठा गरेर बस्थ्यो। अनि त्यसपछि मलाई चिनजान भयो, चिनजान भइसकेपछि 1 लाख 2 लाख उसले लिन्थ्यो दिन्थ्यो पनि, अनि ल्याउँथ्यो दिन्थ्यो पनि। अनि त्यसपछि दिँदै लिँदै गर्थ्यो। अनि त्यसपछि उसले पनि 9 लाख र उसको भाइ भनेर केसी, त्यो ईश्वर केसीलाई पनि 70 लाख
ईश्वर केसी यो मान्छे।
19,70,000 फसाएपछि उसले पनि 9 लाख लगेपछि यिनीहरू दुवैजना गायब भयो।
ए भनेपछि अब यी दुइटाले यो मान्छेले चाहिँ, यो ठगले चाहिँ 19,70,000, यसले चाहिँ 9 लाख, रोशनी खड्काले 9 लाख, ईश्वर केसीले 19,70,000 पैसा लिएको प्रमाण चाहिँ अब यहाँ कागज पनि गर्नुभएको रहेछ दिदीले, त्यो कागज प्रमाण पनि छ।
अनि 70,000, यसले चाहिँ 9 लाख। हजुर, कागजहरू हजुर, के कागज
यो चाहिँ ईश्वर केसीको होइन, ईश्वर केसीको यो प्रमाण तपाईँले खिच्न पनि सक्नुहुन्छ। यसरी कागज पनि गरेको छ, औँलाको छाप पनि हानेको छ। यो चाहिँ प्रमाणको रूपमा अलिकति जुम पनि गरिदिनु होला। त्यो चाहिँ रोशनीको हो।
हो। ए रोशनी उसको बुढालाई पनि थाहा छ।
रोशनी।
उसको बुढाको नाम प्रकाश खड्का हो।
ए तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रमाण दिदीसँग सबै प्रमाण छ, तर उहाँले चाहिँ न्याय पाउनु भएन। र यी ठगहरूलाई तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया हामीलाई सिधा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। र यसरी एकजना पोलियो पीडित दिदी जो हिँड्न सक्नुहुन्न र त्यस्तो व्यक्तिलाई ठगेर यी व्यक्तिहरूले चाहिँ अहिले कहाँ लुकेर बसेका छन्, कृपया तपाईँको गाउँठाउँमा हुनुहुन्छ भने उहाँहरू हामीलाई खबर गरिदिनु होला। र यी दुइटाको भयो दिदी होइन, यी ठगहरू।
यसको चाहिँ अझ देखाइदिनु होला है, यसले धेरै पीडा बनाएको छ। यो यता अरूसँग सबैसँग कन्ट्याक्ट हुँदो रहेछ। अनि उसको घरमा आएर पनि छोराको पनि बिहे गरेर रहेछ होइन, छोराको बिहे भएको फोटोहरू पनि छ। त्यो छोराको किन गर्नु भनेर यसैलाई मात्रै गर्दैछु म। यो यसको बुढा पनि छ यहाँनिर छ नि भाइ फोटो, यहाँ यसको बुढाको पनि छ।
छोराको छोरा यो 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 होइन, यो होइन,
यसको बुढा यो आर्मी हो, आर्मी, यसको पेन्सन पाक्दैछ, यो पेन्सन निक्लेपछि चाहिँ म सबै पैसा तिर्छु भनेर बुढाबुढी दुवैले भनेको हो। आखिरी मलाई पैसा दिने बेलामा यिनीहरू फरार भएर मलाई कन्ट्याक्ट पनि गर्दैन। यो कतिजना मान्छेसँग कन्ट्याक्टमा छ, तर म हिँड्नु सक्दैन, त्यो मलाई हामीलाई कहीँ पनि भेट्दैन भनेर मसँग चाहिँ कन्ट्याक्ट नै छैन, फोन पनि उठाउँदैन, फोन पनि गर्दैन।
यो आर्मीको नाम के हो यसको?
यो प्रकाश खड्का यसको बुढा हो।
प्रकाश खड्का आर्मी होइन, यसको बुढा। ल
यो चाहिँ यसको दुईवटा छोरा छ, यो छोराको बिहे पनि भइसकेको रहेछ यसको। अनि त्यसपछि त्यहीँ छ के अरे नारायणथानमाथि विष्णुमतीमा छ यसको घरै छ, यसको माइती घर पनि छ, त्यहाँसम्म म लान्छु तपाईँहरूलाई यसको घर।
ल ल यो भयो। कृपया यदि तपाईँहरूले चाहिँ यसलाई चुनौतीको रूपमा सम्झिने भए पनि सम्झिनुहोस्, तर हामी चाहिँ अब तपाईँहरूलाई छोड्नेवाला छैनौँ, किनकि कि दिदीलाई चाँडै सम्पर्क गरेर पैसा दिने काम गर्नुहोला, होइन भने कानुनी उपचारमा अब जाने कुरा आउँछ। र अब पहिला जस्तो मन्जु गुरुङ दिदी तपाईँहरूले सोचे जस्तो सोझो चाहिँ अब हुनुहुन्न, अब कानुनी प्रक्रियामा गइन्छ। र यो यी व्यक्तिहरूको भइहाल्यो, अझै केही व्यक्तिहरूको यहाँ छ होइन। सुमोना भट्टराई।
यो सुमना भट्टराई दिदीले चाहिँ पहिला यो उहाँलाई चिनेको चाहिँ मेरै हाम्रो एउटै ठाउँमा एउटा रुममा के अरे भन्छ भाडा गरेर बस्दाखेरि चाहिँ यो दिदीको मामाको छोरी जया रेग्मी भन्ने चाहिँ हामीसँग बसेको थियो। ऊ टिचर थियो मेरो बच्चाहरूको। त्यो कारणले उसको त्यो जया रेग्मीको कोठामा आउँदाखेरि यो दिदी चिनजान भयो। चिनजान भइसकेपछि हामीलाई पैसा माग्यो। पैसा मागिसकेपछि पहिला उसले पनि पैसा लान्थ्यो, कुनै बेला पैसा लान्थ्यो दिन्थ्यो थोरै थोरै हुँदाखेरि। अनि धेरै भइसकेपछि चाहिँ उसले पैसा हामीलाई दिनु छाड्यो। अनि नदिएपछि चाहिँ अनि हामीलाई पनि दिक्कै भयो। दिइसक्यो उसलाई पुलिसको मान पनि लग्यो, पुलिसकोमा पैसा दिन्छु भनेर भन्दा भन्दै अनि पुलिस पनि दिक्क भएर योलाई हनुमान ढोका पनि पठायो होइन। हनुमान ढोका पठाइसकेपछि ल अब चाहिँ म पैसा दिन्छु भनेर उसले 3 महिनाको म्याद मागेर कागज गरेर 3 महिनाको म्याद गरेर हामीले छोड्यौँ। छोडिसकेपछि चाहिँ पछि 3 महिनाभित्रमा चाहिँ मलाई पुनर्निवेदन अदालतबाट चाहिँ मुद्दा हालेछ। मैले पैसा दिनु सक्दा सक्दै मेरो पैसा दिने क्षमता हुँदा हुँदै मलाई चाहिँ बाटोघाटो धड्कबड गरेका भनेर चाहिँ मलाई चाहिँ मुद्दा हाल्दैछ। मलाई र एकजना छ यहाँ माथि,
अहिले चाहिँ यसले दिन्छु भन्छ के भन्छ?
हजुर म बोल्दैछु। अनि त्यसपछि आज 14-15 वर्ष भइसक्यो यसले मेरो पैसा लगेको, मेरो बच्चा 1 वर्षको हुँदाखेरि पैसा लगेको हो। अनि त्यसपछि अनि त्यो दिदी र मलाई पैसा दिनु थियो यहाँ माथि एउटा छापाली जेठी दिदी भन्ने हुनुहुन्छ, त्यो दिदी र मेरो सँगै पैसा लगेको। अनि त्यहाँबाट अब पैसा माग्नु जाँदाखेरि के भन्छ भेट्दैन। अनि उसको दुईवटा छोरीहरू छ, त्यो छोरीहरू ए हाम्रो पनि मान्छे छ जे गर्छ गर भनेर भन्छ। अनि उसको वकिल रहेछ, अनि वकिल लाएर मलाई मुद्दा हालेर मैले मुद्दा जितेर खारेज पनि भयो। अनि खारेज भइसकेपछि पैसा दिन्छु अब मन्जु भनेर चाहिँ त्यसो भन्नुभएको थियो। अनि कहिले पनि नदिँदाखेरि चाहिँ हिजो अस्ति अब म अति भएर चाहिँ दिदी अब तपाईँलाई पनि के गर्नु त, तपाईँ अझ पनि एकपटक मसँग सल्लाह गर्नु आउनु भन्दाखेरि त्यो दिदी आउनुभयो मेरै घर यहाँ नै, यहीँ घरमै आउनुभयो हिजो अस्ति भर्खर यो पहिलो भिडियो हालिसकेपछि आएपछि।
यो
अनि मेरो ज्वाइँले लगेको म ज्वाइँलाई खबर गर्छु र मैले दिनुपर्ने रकम एकैचोटि म सक्दैन बहिनी, म अलिअलि गरेर दिन्छु भनेर भन्यो है। यसले भनेपछि ठिकै छ नि त, अब तपाईँसँग नि पैसा छैन भने म पनि बाँच्छु तपाईँ पनि बाँच्नु होला दिदी, मलाई पनि त मेरो पनि त अवस्था यस्तो छ, त्यतिखेर त्यत्रो मुठा पैसा तपाईँलाई दियो, त्यस्तै गरी मैले पैसा मागिनँ, अब कसरी दिनुहुन्छ, 25 गते केही कति पैसा लिएर आउनु अनि त्यस्तै गरी भागा लिएर जानु भन्दाखेरि त ऊ त उसले अहिले भर्खरै मेरो मुड पनि एकदम खराब भइरहेछ भाइ, यो दिदीले चाहिँ मलाई अहिले चाहिँ धम्की दियो।
के भन्यो?
अनि मेरो पनि मिडिया छ अरे, अनि त्यसपछि म पनि कति ब्याज दिएर ल्याएको पैसा भनेर म पनि बोल्नु सक्छु, होइन भने 2-4 महिना पर्खी भनेर उहाँले भन्नुभयो। तर उसले जति नै ऊ गरे नि यो पैसा चाहिँ पिटिकै नदिने खानेको हामी रहेछ। यो मैले साह्रै दुःख पाएँ।
ए
त्यो 7.5 लाख रुपियाँ छ मेरो पैसा यसलाई आउनु, एकजना भाइको र मेरो परेको छ यसमा होइन। अनि त्यसपछि के भन्छ त्यो पैसा दिनुलाई त्यति नै पैसा बराबरको दुःख पाएँ मैले, खर्च पनि त्यतिकै लाग्यो। अनि आज आएर उसले मलाई धम्की धमर दिएछ, उसको पनि छ अरे ठुल्ठुलो मान्छे छ अरे होइन, अनि म पनि त्यतिकै मान्छे लाउँछु रे, अनि तिमीहरूको जस्तै 10 जना मान्छेसँग म बोल्दैन रे, यो माथि एउटा छापारी जेठी दिदी भनेछ उहाँलाई चाहिँ पैसा दिइसक्यो रे भनेर उसले भन्यो। अनि मलाई चाहिँ नदिया रहेछ।
ए ए
अनि त्यो दिदीले नै अस्ति मलाई पैसा देखाएन बहिनी भनेर भन्नुभएको थियो, तर उसले चाहिँ आज यो कुरा बोलेको छ र मसँग त्यस्तो त्यस्तो धम्की दिएछ मलाई।
तपाईँसँग प्रमाण सबै छ होइन?
छ मेरो कागज छ।
कागज दिदीले सबै बनाउनु भएको छ, तपाईँले देखिरहनु भएको छ यो फ्रेममा। सुमोना भट्टराई उसको नाम र हाँडी गाउँमा बस्ने, 7,50,000 दिदीबाट लिएर कति वर्ष अगाडि दिदी यो लिएको उसले?
हजुर, हाँडी गाउँमा बस्छ। यो त मेरो छोरा त 1 वर्ष 1.5 वर्षकै हुँदा भनेर त मेरो बाबु नै 12-13 वर्ष भइसक्यो, थुप्रै वर्ष भइसक्यो।
ओहो, ए अहिलेसम्म दिएको छैन।
त्यहाँ मेरो त्यो कागजमा मिति हेर्नुपर्छ। अनि उसको ज्वाइँले चाहिँ के भन्छ 4,81,000 लगाएको थियो।
ए
उस चाहिँ अस्ति कन्ट्याक्टमा आएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ मलाई पैसा दिनु पाइनँ, म जेठी सासु भन्दिनँ, अनि त्यसपछि मैले दिनुपर्ने पैसा दिन्छु, त्यसलाई चाहिँ के गर्नुपर्छ गर्नु, र मैले चाहिँ बाहिरबाट पैसा पठाउँछु, दिदी मेरो चाहिँ नाम निशान पनि नलिनु, किनभने तपाईँ म जस्तो मान्छेलाई म त्यसरी रुवाउँदिनँ, केही दिनमा तपाईँ अकाउन्ट खोल्नु है, ब्याङ्कको खोल्नु, म पैसा हालिदिन्छु भनेर उसको ज्वाइँले चाहिँ आश्वासन दिएको छ। गर्छ के थाहा छैन,
ओके, ल सुमना भट्टराईजीले यदि हेर्दै हुनुहुन्छ भने तपाईँले
धम्की दिएको छ अहिले त, तपाईँ हामी सबैलाई के पो गर्छु रे,
हाँसो लाग्छ कि कहिलेकाहीँ धम्की दिँदा पनि हाँसो लाग्छ भने आफै कुरा बुझ्नु होला।
त्यसो भनिसकेको छ अहिले भर्खरै मलाई।
र यो व्यक्तिलाई तपाईँले कतै चिन्नुभयो भने प्रश्न गर्नुहोला कि तपाईँ सर्वसाधारण हुनुहुन्छ भने पनि मन्जु गुरुङको 7,50,000 रुपियाँ तपाईँले कहिले दिनुहुन्छ भनेर तपाईँहरूले कतै बाटोमा कतै छरछिमेकमा तपाईँ हुनुहुन्छ भने पनि यो दिदीलाई चाहिँ प्रश्न गर्नुहोला, मन्जु गुरुङको 7,50,000 रुपियाँ कहिले दिने भनेर, तपाईँकै छिमेकी हुनुहुन्छ भनेर पनि भए पनि यो प्रश्न चाहिँ तपाईँहरूले गर्नुहोला। यो यसको सकियो होइन।
हजुर,
अब सङ्गीता गुरुङ यो यी व्यक्तिको नाम सङ्गीता गुरुङ, कति पैसा लिएको सबै भन्नुहोस् दिदी।
हजुर,
ल,
यसलाई के भन्छ चेक काटेको 2,50,000 यहाँ काटेको छ र चेकैमा छ त्यो 2,50,000 पैसा।
चेक पनि छ।
र नकाटिकन लगेको 50,000 पैसा मेरो बहिनीको, विदेशमा छ मेरो बहिनी, 50,000 पैसा दिएको थियो। मेरो बहिनीले फोन गर्यो भने सोद्धा मिल्छ। 50,000 विदेश जान लागेको बहिनीको पनि 50,000 लगेको थियो। 50,000 लाँदाखेरि चाहिँ लग्यो 2,50,000 यो। अनि त्यतिखेर त्यो मामाको छोराको नाममा काटेँ है, म हिँड्नु सक्दैन अब यता र उता के भन्छ होला भनेर त्यो मामाको छोराको नाममा काटिदियो मलाई झिक्न जानुको गाह्रोले। अनि पैसा चाहिँ मेरै थिए। अनि त्यसपछि बहिनीको पनि 50,000 पैसा लगेको थियो। अनि त्यो लाँदा लाँदै मेरो त्यो चाहिँ सामाकोसीमा चाहिँ कुखुरा फार्म छ, अनि के अरे माछा फार्म छ, हुनु पनि थियो पनि, अनि त्यसरी राम्रै व्यवहार गरिरहेको थियो पनि। अनि त्यो मेरो कुखुराको फार्म यसरी छ भनेर देखाएको पनि हो। अनि त्यहाँबाट त्यो बहिनीको त्यसपछि चाहिँ मेरो 2 तोलाको सिक्री माग्यो।
ए
अनि बाटोमै फुगाएर अनि एकजना अर्कै मान्छेको चाहिँ चेक काट्नु लाएर मलाई 2 तोलाको सिक्री लग्यो। अनि 2 तोलाको सिक्री लगेपछि चाहिँ यही महिनाभित्रमा मिलाउँछु दिदी भनेर भन्यो। अनि भनिसकेपछि अनि त्यो सिक्री चाहिँ उतल कहाँ सामाकोसीमा कहाँ लगेर त्यो बाँडाकोमा लगेर राखिदिएको थियो। अनि त्यो बाँडाकै मान्छेले फोन गरेर दा चाहिँ मेरो सिक्री झिक्देऊ बहिनी भन्दा चाहिँ उसले 40,000 पैसा ल्याए, भोलिको दिनमा चाहिँ पुऱ्याउँछु, 40,000 पैसा राख्दै गर्नु दिदी, तपाईँको सिक्री चाहिँ निकाल्नु है भनेर भन्यो।
ए
त्यो 40,000 पैसा दिइसकेर गएपछि यो बहिनी मसँग कन्ट्याक्टमै भएन।
ए
तर यहीँ सामाकोसीमा छ अरे, दिएको कुरा म दिएकै भन्छु, तर 2,50,000 3 लाख पैसामा 40,000 आयो। अनि अरू के भन्छ 2,60,000 र 2 तोला सिक्री छ मेरो।
ए
तर मेरो फोन रिसिभ पिटिकै गर्दैन। यो कुरा मैले यसरी उसमा नल्याउनुको लागि, सार्वजनिक नगर्नुको लागि बहिनी अरू कसैलाई पनि मैले भनिदिएँ भनेर पनि भन्यो, तर मेरो फोन रिसिभ पनि गरेन र अरूलाई म्यासेज पठाउँदा नि यसले केही पनि उ गर्ने, यसले मेरो पैसा खाउँलै भनेको रहेछ।
ए
र यो मान्छे कस्तो छ भने यो कता कता लुकेर बसेको छ। यसलाई चाहिँ म के भन्छु भने भाइ, यो 2-4 जना ठगी आइमीहरू छ चितवनमा, त्यो चितवनमा बस्ने ठाउँ पनि मलाई थाहा छ। र यो सिमरा, चितवन अनि त्यसपछि झापामा बस्दो रहेछ धेरै। र झापामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो अनुहार हेरेर मलाई सम्पर्कमा ल्याइदिनु होला। यो आइमी एकदमै ठगी हो र यहाँ धेरैजना ठगीहरू चितवनमा बस्दो रहेछ र सिमरामा पनि जग्गा छ, जमिन छ भनेर त्यहाँको मान्छेहरूलाई यसले के अरे अन्धो बनाएर यो आइमीहरू हिँडिरहेछ।
ए ओके।
यो ठगी रहेछ। चितवनको मान्छेले चाहिँ एकदम होसियार भएर मलाई पत्ता लगाइदिनु होला।
दर्शकहरू, अहिलेसम्म हामीले जति फोटा देखायौँ ती व्यक्तिहरू, हामीले यो भिडियो बनाउनुको अर्थ यो पनि हो कि जस्तो मन्जु दिदीलाई त मान्छेले ठगे ठगे, मन्जु दिदी गुरुङ दिदी जस्तै व्यक्ति अरू पनि होलान्, अरू पनि नठगियो नि फेसहरू तपाईँले चिन्नुहोला, अनुहारहरू चिन्नुहोला र तपाईँहरू पनि यदि ठगिन सक्नुहुन्छ कृपया यी अनुहारदेखि चाहिँ सतर्क हुनुहोला। तपाईँहरूले देखिरहनु भएको छ सङ्गीता गुरुङ यी व्यक्तिको नाम हो र यो चेक पनि छ यहाँ 2,50,000को र 2 तोला सुन पनि उहाँले लिनुभयो तर दिनु भएन, एकजना दिदीलाई झनै पीडित बनाउनु भयो।
हजुर,
भनिसकेपछि तपाईँले पनि उहाँलाई कतै कहीँ कतै देख्नुभयो भने तपाईँले पनि प्रश्न गर्नुहोला, मन्जु गुरुङको 2,50,000 रुपियाँ र 2 तोला सुनको पैसा चाहिँ कहिले दिने भनेर तपाईँले प्रश्न गर्नुहोला। यति भन्न चाहन्छु र यो यसको सक्यो। र अब अर्को छ, यी व्यक्तिको तपाईँले फोटो देखिरहनु भएको छ भने कतै विदेशमा छिन्, कुन देशमा छिन् यिनी? कुनै देशमा बाहिर खाडी मुलुकतिर हो कि कता हो?
खै लन्डन भन्न।
लन्डनमा रहेकी जेनी राणा मगर हो उनको नाम चाहिँ, र उनले चाहिँ 3 लाख रुपियाँ चाहिँ दिदीबाट लगेकी छिन्, तर अहिलेसम्म फिर्ता गर्ने नाम निशान छैन, सम्पर्क पनि छैन। दिदी यो दिदीको विषयमा भन्नुहोस् ल।
यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यस्तो किन भन्छ भने एउटा दिदी हुनुहुन्थ्यो, हामीले चिनेको दिदी, त्योसँग आउँदाखेरि चिनजान भयो। चिनजान भइसकेपछि अनि आमाको पनि पैसा लग्यो, मेरो पनि केही कति पैसा लग्यो। अनि त्यसपछि त्यतिखेर फेरि फिर्ता नि गर्ने यहाँ त्यहाँ गरेर गऱ्यो। यो 2 लाख रुपियाँ पैसा, 3 लाख रुपियाँ पैसा लगेको चाहिँ एकजना भाइ छ, मैले भाइ धर्मको भाइ बनाएको थियो होइन, त्यो भाइ छ, उसको भाइको नाम लिँदा पनि केही फरक पर्दैन, म सत्य बोल्छु। त्यो भाइले पैसा ल्याएर 1 महिना फिर्ता गर्छ भनेर दिएको मेरो हुन त त्यो भाइले दिँदाखेरि त मेरो विश्वासमा दियो नि त होइन, उहाँको पैसा भयो नि त, ऊ त मैले भाइ डुबोस् त मैले भन्दैन नि। अनि त्यसपछि त्यो पैसा लगिसकेपछि मेरो 1 लाख रुपियाँ भाइको 2 लाख रुपियाँ गरेर यो मान्छे कन्ट्याक्टमै आएन।
ए
अनि यो चाहिँ मेरो घर हो भनेर हामीलाई त्यहाँसम्म लगे पनि उसको घरमा पनि लग्यो। ऊ आखिर भाडामा आफ्नै घर पनि पहिल्यै बेचिसकेर बसेको रहेछ र मेरो घर हो भनेर देखाए, पर आखिरी घर पनि होइन रहेछ यो चाहिँ। अनि त्यसपछि लन्डनमा पुगेछ अहिले घर बेचेर।
ए ए अहिले सम्पर्क छैन?
छैन, सम्पर्क छैन।
ए
हामीले रिक्वेस्ट पठायो भने पनि उसले एक्सेप्ट पनि गर्दैन, केही पनि गर्दैन।
ओके, यी सबै व्यक्तिहरूको फोटो तपाईँले हेरिहाल्नुभयो र तपाईँहरूले कृपया यही कहीँ कतै देख्नुभयो भने प्रश्न अवश्य सोध्नु होला कि यो मन्जु दिदीको पैसा तपाईँहरूले कहिले दिने भनेर। र आज चाहिँ हामीले यो एउटा ट्रेलर मात्रै देखायौँ, किनभने धेरैजना अभियन्ताले दिदीबाटै पनि यहाँ आएर म समस्या समाधान गरिदिन्छु, म तपाईँको विषयमा बोलिदिन्छु, मिडियामा बोलिदिन्छु भनेर नाम चाहिँ आज लिँदैनौँ हामी। धेरैजना पुरुष तथा महिला सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ दिदीबाट केही पैसा चाहिँ डिमान्ड गरेको र केही लगेको पनि छन्, त्यो प्रमाण पनि हामीसँग छ। तर उनीहरूले केही दिनको डेट दिएको हुनाले हामी 2 दिन अथवा 3 दिनभित्र दिन्छौँ भनेर त्यो डेट दिएको हुनाले हामी चाहिँ अहिलेलाई नै चाहिँ त्यो सार्वजनिक नगरौँ। र यदि त्यो डेटभित्र चाहिँ पैसा आएन भने दिदीसँग सबै प्रमाण छ, भिडियो छ, अडियो छ, फोटो छ, सबै छ। हामी ती अभियन्ताको पनि फेस चाहिँ त्यो मुहार चाहिँ तपाईँहरू समक्ष ल्याउनेछौँ र पर्दाफास गर्नेछौँ। र धेरैजनाले चाहिँ दिदीलाई ठगेका छन्। अरू कोही छ दिदी अझ अब बाँकी छ अथवा कतिले दिन्छु भनेको छ होइन?
दिपमाया गुरुङ, दिपमाया गुरुङ यहीँ वसुन्धरामा बस्थ्यो।
दिपमाया गुरुङको फोटो छ कि छैन?
फोटो चाहिँ मैले पाइनँ होइन। अनि नागरिकताको फोटोकपी मसँग छ। अनि त्यसपछि उस चाहिँ वसुन्धरामा त्यहाँ बस्थ्यो। वसुन्धरामा बसेपछि त्यही कुमार भाइको र मेरो बराबर पैसा लगेको थियो। अनि लग्दाखेरि जतिचोटि माग्नु जाँदा पनि दिन्छ भर्खर भोलि भनेर भन्थ्यो। त्यसपछि त अरूको पनि पैसा खाएर छ, अरू पैसा खाने मान्छेले खै कुट्यो, के के जति मुद्दा हाल्यो भनेर भागेर लुकेर बसेको थियो। अनि लुकेर बस्दाखेरि बस्या रहेछ। अनि के अरे सात डोबाटोमा पो लुकेर बसेको रहेछ। अनि त्यहाँ भेट्नु जाँदाखेरि चाहिँ अनि को हो, म त चिन्दैन भनेर भनेछ है। अनि भनिसकेपछि अनि त्यहाँ फेरि दोहोऱ्याएर म ट्याक्सीमा जाँदा किन अस्ति पैसा लाने बेलामा चाहिँ चिने दिदी, अहिले चाहिँ किन नचिनेको भनेर भन्दाखेरि चाहिँ म दिन्छु, म बरु अरूको पनि पैसा बिगारेको भएर म घरमा बस्नु भएको छैन, तिमी हिँड्नु नसक्ने बहिनीको चाहिँ म छोरा छोरी सबै मेरो विदेशमा छ, म पैसा तुरुन्तै दिन्छु भनेर भन्थ्यो। अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
ए दिपा गुरुङ कति छ उसको पैसा
दिपा गुरुङ भन्छ त्यो उसलाई चाहिँ। उसको माइती चाहिँ के भन्छ, मेरो 4 लाख अनि त्यो भाइको 3 लाख त 7 लाख रुपियाँ छ।
उसले दिनुपर्ने? 7 लाख रुपियाँ त्यसले पनि लग्यो।
हजुर हजुर। अनि त्यो चाहिँ के अरे सात बाटोमा लुकेर बस्दो रहेछ, घरि गोर्खा जाने रहेछ। अनि धेरै पैसाहरू चाहिँ यसरी फस्या छ भाइ।
ए दर्शकहरू, आज चाहिँ हामीले खास गरी यो पैसा दिन ढिलाइ गर्ने, पैसा लिएर पनि सम्पर्कमा नआएका र पैसा लिएर पनि सम्पर्कमा आएका तर दिदीलाई चाहिँ धम्की दिने व्यक्तिहरूको यो फोटोहरू सार्वजनिक गऱ्यौँ, प्रमाण सार्वजनिक गऱ्यौँ। र केही व्यक्तिहरूले, दर्जन बढी व्यक्तिहरूले चाहिँ अब केही दिनभित्र 17 देखि 22 गतेभित्र चाहिँ दिन्छु भनेर चाहिँ भनेका छन्। यदि त्यो दिनभित्र पनि भएन भने र आज सार्वजनिक गरेका यी फोटोहरूका व्यक्तिहरू पनि सम्पर्कमा आउनु भएन भने हामीले वकिलको पनि व्यवस्था गरेका छौँ र हामी चाहिँ प्रहरी र वकिलको साथमा सम्बन्धित ठाउँमै हामी पुग्नेछौँ र त्यति बेला तपाईँहरू गिरफ्तार हुनुहुनेछ।
यिनीहरूको घर भाइको कुरा काटेछ त, यिनीहरूको घर कोठा रुम पनि छापा मार्ने हो भाइ।
हजुर,
मलाई त्यति कुरामा चाहिँ हेल्प गरिदिनु होला, म घर घर पनि लानेछु।
त्यही त, त्यही भन्न खोजेँ मैले। हामी तपाईँको घर घरमै आउन बाध्य हुनेछौँ। यसलाई तपाईँले चेतावनी रूपमा सम्झिनुहोस्, धम्कीको रूपमा सम्झिनुहोस्, देश जेको रूपमा सम्झिँदा पनि हुन्छ। र एकजना यस्तो पीडित व्यक्ति तपाईँलाई यदि तपाईँले अर्को जुनी पाउनुभयो भने तपाईँ चाहिँ कि नर्क जानुहुन्छ यही जुनीमा, होइन भने अर्को जुनीमा पाउनुभयो भने तपाईँको कि अकालमै मृत्यु हुनेछ कि चाहिँ तपाईँ एकदम पापले तपाईँ मर्नुहुनेछ। किनभने यस्तो अपाङ्ग दिदीलाई ठगेर तपाईँले जुन किसिमले तपाईँहरू सम्पर्कविहीन हुनुभएको छ, दिदीलाई तडपाउनु भएको छ, दुःख दिनुभएको छ, यो पक्कै पनि सही होइन। दिदी एकदमै भावविह्वल पनि हुनुभएको छ। र अब अन्तिममा चाहिँ के भन्नुहुन्छ दिदी, किनभने धेरैजनाको हामीले नाम फोटो सबै सार्वजनिक गरिसक्यौँ होइन। अब यदि यो प्रक्रियामा पनि उनीहरू आएनन् भने चाहिँ हामी पक्कै पनि यो कानुनी उपचारमा जानेछौँ। जस्तो अब यति धेरै पैसा फेरि कहाँबाट आयो भन्ने प्रश्न पनि आउला।
त्यो अस्ति पनि मैले अर्को भिडियोमा भनिसकेको थिएँ होइन। मेरो चाहिँ घर ओखलढुङ्गा हो। अनि मेरो बुवाले चाहिँ दुईवटा आमाहरू बिहा गर्नुभएको थियो होइन। अनि मेरो कान्छी आमापट्टि चाहिँ मेरो भाइहरू पनि छ, मेरो बहिनीहरू पनि छ। मेरो आमापट्टि चाहिँ हामी दुई दिदीबहिनी मात्रै हो होइन। अनि मेरो बाबुपट्टिबाट चाहिँ हामीले मेरो आमाले पुरै अंश पाएको थियो। मलाई पनि त्यतिखेर छोरा सर नै अंश दिएको थियो होइन।
ए
अनि त्यो मेरो बाउदेखिको हो भाइ, मैले कहीँ बिजनेस गरेको पनि होइन।
ए अँ
अनि त्यतिखेर पैसा ल्याएर यही के अरे काठमाडौँमा अनि यताउता गर्दाखेरि त्यतिखेर जग्गामा हाल्दाखेरि पैसा भएको थियो, त्यो जग्गा बेचेर चाहिँ 1 करोडभन्दा बढी भएको थियो। त्यो पैसा चाहिँ अब घर किनौँला, अरू पनि राम्रो ठाउँमा गरौँला भन्दा भन्दै यो पैसा चाहिँ योसँग छ भनेर त्यत्तिकै भाइरल भएर मान्छेहरूले यसरी लिइदिएको मेरो के।
ए
मेरो चाहिँ त्यो कहाँबाट आयो भन्दा पनि म गाउँदेखि नै मेरो बाउको सम्पत्ति नै हो, मेरो बाउदेखिकै पुर्ख्यौली सम्पत्ति हो।
ए पुर्ख्यौली सम्पत्ति। ए अँ
मेरो आमाहरू दुईवटा, अनि त्यसपछि हामी मेरो म जेठीपट्टिको हौँ, अनि हामी दुई बहिनी दिदीबहिनी, अनि मेरो कान्छी आमा मम्मीपट्टि दाजुभाइ दिदीबहिनीहरू पनि छ। अनि यसरी चाहिँ मेरो पैसा हो।
तपाईँहरूको भाइहरू नभएको हुनाले त्यो सम्पत्ति चाहिँ तपाईँहरू दुई बहिनीलाई बाँडिदिनु भयो बुवाले।
हजुर, मेरो आमा, हजुर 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 हो, त्यस्तो भएको कारण हो।
ए अँ
अनि मैले आमा पनि पाल्दै आएको थियो, अनि आमा पनि 70 वर्षको उमेरमा आमा पनि बित्नुभयो।
अँ अँ
अनि अहिले एक्लो जस्तो पनि छु है। त्यस आमाले दिएकै सम्पत्ति हो मेरो।
ए ए ल नरुन दिदी, हामी तपाईँको साथमा छौँ होइन। ढिलो चाँडो जे भए पनि हामी चाहिँ तपाईँलाई न्याय दिने प्रयास चाहिँ गर्नेछौँ, यति भन्न चाहन्छौँ हामी। र अब अन्तिममा चाहिँ के भन्नुहुन्छ त उनीहरूलाई जसले यो तपाईँलाई यसरी दुःख दिइरहेछन्?
मलाई कति आशा गरेको थिएँ, धेरै वर्षसम्म मैले कुरेँ, अनि कुरिसकेर कतै कतै मान्छेलाई भेट्यो भने पनि उनीहरूले मलाई पैसा दिने प्रतिक्रिया गर्दैन। अनि त्यसपछि पैसा दिन्छ भन्छ, अनि त्यो पैसा दिन्छ भनेको समयसम्म औँला भाँचेर बसेको हुन्छ त्यो समय कुर्नुको लागि। अनि त्यतिखेर भन्दाखेरि अनि अर्कै बहाना बनाउँछ, अनि अर्कै बहाना बनाइसकेपछि अब म नि कहाँ जान्छु, म पनि अब न्याय माग्नु जान्छु भन्दा ए तपाईँले ब्याज लिएको थियो यहाँ त्यहाँ भन्छु भनेर, ब्याज बिना त कसले दिन्थ्यो त पैसा, मलाई ब्याजै दिन्छु भनेर त फसायो आखिरी। अनि भनेर मैले भनेँ। अनि भन्दाखेरि कोही कोही ऊ अघि नै एउटा आइमाईले मलाई धम्की दिएको थियो है, त्यस्तो भनेर त्यस्तो भन्छ भन्यो।
त्यो सुमनले।
अनि तिनीहरूलाई मेरो पैसा मैले गुमाएँ है, अरूले गुमाउनु नपरोस् होइन, यो मैले अरू धन्दा गरेर कमाएको पैसा पनि होइन। यी जतिवटा मैले फोटो देखाएको ठगीहरूलाई कुनै दिन पनि अब राम्रो होस् अथवा नराम्रो होस्, अब अरूसँग चाहिँ ठग्नु नपरोस्, अरूले चाहिँ नठगोस्। अनि त्यसपछि यिनीहरूको अनुहार जसले देख्छ नि त्यसले चाहिँ यिनीहरू चाहिँ ठगी रहेछ, एउटा अपाङ्ग व्यक्तिलाई ठग्ने मान्छे चाहिँ यो रहेछ भनेर उनीहरूले नि अनुभूति गरोस् कि। अनि यदि उनीहरूको पनि छ के अरे अर्काको पैसा खाएपछि दिनुपर्छ भन्छ भने मलाई पैसा दियोस्। र अब यो यति सार्वजनिक गरेपछि म अदालत जहाँ पनि पुग्छु, अब मैले गति छोडिसकेपछि भाइ अब जे होइन, मैले चाहिँ यिनीहरूलाई छोड्नेवाला छैन।
ओके, म यी सबै व्यक्तिहरू जसले चाहिँ पैसा लिएर आज हामीले फोटो सार्वजनिक गऱ्यौँ, यी सबैलाई भन्न चाहन्छु कि जस्तो अहिले नै यो फोटोहरू तपाईँले अहिले त भिडियो हेर्नु होला, ए कसले हेर्छ भन्नु होला, तर यो हिस्ट्री चाहिँ अबको तपाईँको 7 पुस्तासम्म पनि युट्युबमा रहिरहनेछ र तपाईँको 7 पुस्तालेसम्म पनि तपाईँलाई सराप्नेछ कि मेरो हजुरआमा यस्तो ठग रहेछ, मेरो अथवा मेरो हजुरबुवा भनेर। त्यसरी चाहिँ तपाईँलाई यो 7 पुस्ताले पनि सधैँ धिक्कारिरहनेछ। यो कुरा पनि तपाईँले याद राख्नुहोला, यो प्रमाणको रूपमा सधैँ युट्युबमा रहिरहनेछ। त्यसैले दिदीसँग चाहिँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर पैसा तपाईँले दिनुहोला भन्न चाहन्छौँ। हुन्छ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ तपाईँको साथमा छौँ, सधैँ रहिरहनेछौँ। तपाईँको यो कानुनी प्रक्रिया के के हुन्छ हामी सम्पूर्ण साथीहरू मिलेर तपाईँलाई सहयोग गर्नेछौँ। र यदि अब अभियन्ताहरूले पनि पैसा लिएका छन् होइन, ती अभियन्ताहरूले पनि दिएनन् भने अब अभियन्तालाई पनि फिल्टर गर्नुपर्ने अवस्था छ र हामी ती अभियन्ताहरूको पनि पर्दाफास गर्नेछौँ। तपाईँ चाहिँ एकदमै मन दह्रो बनाएर बस्नुहोला है।
हुन्छ भाइ, हस् हस्, नमस्ते।
हस्, धन्यवाद तपाईँलाई।